रास्वपाको मैले नै प्रसङ्ग जोडेँ ल, अधिवेशन हुँदैछ, देशको सत्ताको बागडोर सम्हालिराखेको छ दुई तिहाई बहुमतको नजिक त्यो साथ, यो राम्रो कुरा हो, अधिवेशनहरू हुनुपर्छ। एउटा देशको सत्ता सञ्चालक पार्टीको राष्ट्रिय अधिवेशनले देशको दिशा र दशा छुट्याउने एउटा कम्पासको रूपमा काम गर्नुपर्छ। तर हिजो त्यहाँ वाचन भएको दस्तावेजमाथी बहसै नभई ताली बजाएर पास गरियो। यो चाहिँ नीति निर्माणको निम्ति भन्दा पनि नेतृत्व निर्माणको निम्ति मात्रै गएको जस्तो देखिन्छ। 4 वर्ष अगाडि तपाईँको रास्वपाले संवैधानिक समाजवाद भनेर अगाडि बढाएको पार्टी मुखको भरमा मात्रै सबैले छ भन्थे, आज कागजमा त आइपुग्यो, त्यो राम्रो कुरा हो। तर संवैधानिक समाजवादलाई सामाजिक लोकतन्त्रको रूपमा आज परिभाषित गरेर नेपालकै संविधानको बाटोलाई उहाँहरूले लाली पाउडर मात्रै घसिदिनु भयो क्या। यो अचम्मको कुरा भयो क्या। नेपालको संविधानमा नै सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य भनेकै छ, हेर्नु है, भनेकै छ। उहाँहरूले सामाजिक लोकतन्त्र भनेर हाम्रो हो, हाम्रो सामाजिक लोकतन्त्र भनेर त्यही कुरालाई परिभाषित गर्नु जरुरी थिएन क्या, थिएन। एक त्यस्तो डेन्टिङ पेन्टिङ संविधानकै विचारलाई डेन्ट पेन्ट गर्नुभयो उहाँहरूले। दोस्रो कुरा चाहिँ संविधानको प्रस्तावनामाथि नै उहाँहरूले अलिकति प्रहार गर्नुभयो जस्तो मलाई लाग्छ। खर्च कटौतीको नाममा प्रदेश सभै खारेज गर्ने अरे। नेपालको सामाजिक संरचना अनुसार त यसलाई उल्टाउनुपर्छ म भन्छु। किन उल्टाउनुपर्छ भन्दा नेपालको तपाईँको चाहिँ बहुजाति बहुसांस्कृतिक भएको समाजमा बहु मनोविज्ञान हुने भइहाल्यो। प्रत्येक 100 पाइला हिँड्नु बित्तिकै नयाँ संस्कृति, नयाँ तपाईँको समुदाय भेटिन्छ यहाँ। उनीहरू आपसमा मिलेर बसेको छ। त्यो मिलेर बसेको, सम्झौता गरेर बसेको समाजलाई खलबलाउनु हुँदैन र त्यो समाजको आधारमा, मनोविज्ञानको आधारमा नेपालको राजनीति शास्त्रले बाटो निर्माण गर्नु नसकेको हुनाले आन्दोलनसम्म जाँदाखेरि चाहिँ जनताले साथ दियो, सत्तामा पुगेपछि प्रतिपक्ष जस्तो जनता भयो क्या। अनि मान्छेले पनि भन्छन् प्रतिपक्ष चेतना छ नागरिकको भन्छ, होइन। राई गयो भने राईको मात्रै सरकार जस्तो बनाउने, लिम्बू गयो भने लिम्बूको जस्तो मात्रै सरकार बनाउने, भट्टराई गयो भने भट्टराईको जस्तो मात्रै सरकार बनाउँदाखेरि मान्छे प्रतिपक्ष भएको हो जस्तो भएको हो। ती सबैको मनोविज्ञानलाई एकरूपताका साथ लिड गर्ने नेता, त्यो मनोविज्ञान सहितको नेता, त्यो छाती सहितको नेता नभएर हो। त्यस कारणले यो सबै केन्द्रबाट लिड गर्नुभन्दा पनि सङ्घीयता भनेको त केन्द्रले चाहिँ सेना, विदेश र मुद्रा र ठुलो ठुलो तपाईँको चाहिँ यो राष्ट्रिय गौरवको योजना मात्रै हेर्ने, सम्पूर्ण अधिकार प्रदेश र तपाईँको चाहिँ स्थानीय तहलाई दिने हो भने त्यहाँको मान्छेले त्यहाँको दलितलाई के दिनुपर्ने, त्यहाँको चाहिँ नि भुजेललाई के दिनुपर्ने, त्यहाँको राउटे, त्यहाँको तपाईँको चाहिँ चेपाङलाई के दिनुपर्ने भन्ने कुरा त्यहीँको मान्छेले जान्दछ, यहाँकोले जानेन। सिंहदरबारभित्रबाट हेर्ने चस्माले देखेन देश। त्यस कारणले तल दिनुपर्नेमा प्रदेश सभाको अधिकार, प्रदेशको अधिकारलाई कटौती गर्ने जुन प्रकारको सोचले हो, त्यसले चाहिँ के भने पढे लेखेको, विदेशमा पढे लेखेको धेरै नेता त त्यहाँ छन्, नेपाली समाज नपढेका भिड रहेछन् त्यहाँ भन्ने म आफूलाई महसुस भएको छ। उहाँहरूको तर्क के छ भने खर्च घटाउने, खर्च घटाउने होइन, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने। तपाईँलाई काठमाडौँको महालेखा परीक्षा भन्छ होइन, महालेखा परीक्षणबाट गएको मान्छेले गाउँपालिका नगरपालिका गएर पैसा उठाउँछ, उसले पैसा हाताहाती दिनु सके उसको बेरुजु हुँदैन, पैसा दिनु नसके, मेचमान गर्नु नसके बेरुजु लेखिदिन्छ। यो भ्रष्टाचारको साङ्लो पहिला काटिदिनु पर्यो, प्रदेश र तलसम्म काटिदिनु पर्यो। महालेखा परीक्षणको प्रतिनिधिले गएर त्यहाँ तपाईँको पैसा उठाएपछि तलको मान्छेले त फेरि तलबाट उठाउनु पर्यो। यो भ्रष्टाचारको चेन हो। जस्तो तपाईँको चाहिँ यो म त सरकारमा पनि बसेँ, नेपाल सरकारको सङ्घीय मामिला तथा के अरे प्रशासन मन्त्रालय छ नि, सामान्य प्रशासन मन्त्रालयबाट गाउँपालिकाको अधिकृत पठाउँछ। गाउँपालिकाको अधिकृत यहाँदेखि तोकेपछि त्यो त भ्रष्टाचारको चेन राखेको हो नि त। केन्द्रले एउटा जाबो अधिकृतलाई किन हेर्नु पर्यो? यो यस्तो यसलाई काट्नुपर्छ।
र तपाईँको चाहिँ खर्च घटाउने कुरामा चाहिँ के गर्नुपर्छ भन्दा खर्च चाहिँ अहिले घटेको सङ्घीयतामा भ्रष्टाचार बढो होला, त्यसलाई नियन्त्रण गरौँ। खर्च चाहिँ घटेको कसरी हो भन्दाखेरि तपाईँहरू त अलिक पछि जन्मेको जस्तो लाग्छ हामीभन्दा। हामीले थाहा पाउँदाखेरि गाउँमा पञ्चायत थियो, त्यतिखेरको धेरै त मलाई थाहा छैन। पञ्चायत आइसकेपछि पनि पञ्चायतकै मोडालिटीमा पञ्चायतलाई गाविस बनायो। एउटा गाविसमा 9वटा वडा थिए, अनि त्यो गाविसमा अध्यक्ष र उपाध्यक्ष दुईजना हुन्थ्यो, बुझ्नुभयो। अनि तपाईँको 9वटा वडामा वडा अध्यक्ष हुन्थ्यो फेरि एउटै गाविसमा, अनि 4जना सदस्य हुन्थ्यो। र त्यो गाविसको सभामा चाहिँ 48 जनाको सभा हुन्थ्यो एउटा गाविसमा। त्यो गाविस आज एउटा वडा बनेको छ, वडामा 4जना मात्रै छ, अध्यक्षमा 5जना छ। तपाईँ भन्नुहोस् त, 48 जना जनप्रतिनिधि भएको वडामा 5जना तपाईँको ल्याउँदाखेरि कति प्रतिशतले घट्यो? खासमा जनप्रतिनिधि घटेको छ। दोस्रो कुरा, त्यतिखेर क्षेत्रपाल पनि हुन्थ्यो बिचमा क्या, जिल्ला र तपाईँको चाहिँ यो गाविसको बिचमा एउटा क्षेत्रीय हुन्थ्यो, त्यो क्षेत्रपालहरू घोडा चढेर हिँड्थे। त्यसपछि जीविस हुन्थ्यो, जीविसमा त ठुलो सभै हुन्थ्यो, त्यसपछि अञ्चल हुन्थ्यो। ती जम्मै छैन अहिले। तर छ भने के हो भने पुरानो मानसिकताले राखेको 77वटा जिल्लामा अहिले जिल्ला त जिल्ला खारेज गर्नु पर्यो, संविधानले त्यसलाई चिन्दैन। 77वटा जिल्ला अनावश्यक रूपमा राख्ने, गाउँपालिकाको अधिकार माथि राखिदिने, अनि त्यो 77वटा जिल्लामा 20-20वटा गाडी मात्रै चल्यो भने, एउटा जिल्लामा 20वटा सरकारी गाडी चल्यो भने कति हुने भयो? 77 इन्टु 20 गर्दाखेरि 1500 भन्दा बढी गाडी त त्यहाँ चलेको छ। त्यो चाहिँ प्रदेशको थाप्लोमा रिन्छ, त्यसलाई हटाइदिए भयो नि त। होला मन्त्रीमण्डलको आकार ठुलो भयो होला, त्यसलाई घटाउँला, सांसदहरूको तपाईँको ठुलो भयो त्यसलाई अलिक घटाउँ। तर पनि जुन तपाईँको चाहिँ खर्च देखाएको छ त्यो चाहिँ गलत कुरा हो। त्यसो भने खर्चकै कारणले त्यस्तो भएको हो भने त अहिले किन एउटा मन्त्रीको 3जना सल्लाहकार राख्ने फेरि नीतिले? सचिव स्तरीय 3जना, सचिवालयमा 9जना मान्छे राख्ने, त्यो खर्च कटौती भयो त, नम्बर 1। नम्बर 2, खर्चै कटौती गर्ने हो भने त प्रधानमन्त्री पनि ओडारतिर गएर बसे भयो, बालुवाटारमा किन बस्ने? यो हो नि त यतातिर जाने भने। अर्को कुरा, आजको हाम्रो अर्थमन्त्री जो बहालवाला हुनुहुन्छ, उहाँले सेतो पार्टीसँग कुरा गर्दाखेरि अमित ढकालले खर्च त आज घटेको छ भनेर तपाईँको कोरेर देखाउँदाखेरि उहाँले स्वीकार्नु भएको छ, तैपनि फेरि जबरजस्ती गर्छ भनेपछि यो दृष्टिकोणको कुरा हो। सङ्घीयता समाजको निम्ति हो, यहाँको जनताको निम्ति हो, राष्ट्रिय एकताको निम्ति हो। यो माथि सबै पावरलाई केन्द्रित गरेर मै नै हुँ सामन्ती, मेरो जुङ्गा लामै छ भनेर जुङ्गा देखाउने चरित्रको अभिव्यक्ति हो। यसलाई चाहिँ अन्त हुनुपर्छ। र जसरी यो अहिले अधिवेशनमा जे विचार आएको छ, यो विचारले स्पष्ट मार्गदर्शन गरेको छैन, न हाँस न कौवा जस्तै लागेको छ।